विद्युतीय सवारी साधनमा लगाइएको सबै प्रकारको कर र महसुल यथावत नै राखिएको छ, कुनै थपघट भनेको छैन, एक्सेप्ट इभी पिकअप गाडीमा जुन चाहिँ डबल क्याबिन भएको छ। यो नेचरको इभी गाडीमा भने 20% कस्टम ड्युटी र 10% एक्साइज लाग्ने भएको छ, जुन चाहिँ पहिला 15% र 5% थियो। ग्रिन हाइड्रोजन प्रड्युस गर्ने इन्डस्ट्रीको लागि चाहिने मसिनरी इम्पोर्ट गर्दा लाग्ने सबै किसिमको ट्याक्स र चार्जेसहरू हटाइदिएको छ र यस्तो ग्रिन हाइड्रोजन प्रड्युस गर्ने कम्पनीलाई 5 वर्षसम्म इन्कम ट्याक्समा छुट पनि भनेर भनिएको छ। इलेक्ट्रिक भेहिकलको चार्जिङ मसिन प्रड्युस अथवा असेम्ब्ली गर्ने इन्डस्ट्री इस्टाब्लिसमेन्टको लागि चाहिने आवश्यक पूर्वाधारहरू इम्पोर्ट गर्दा 1% भन्सार शुल्क मात्र तिरेर चाहिँ बाँकी सबै चार्ज चाहिँ नलाग्ने बनाइएको छ। यस्ता उद्योगलाई अर्को 5 वर्षसम्म पनि आयकर नलाग्ने भनिएको छ। 20 वर्षभन्दा पुरानो अथवा सञ्चालनमा आउन नसकेका सार्वजनिक तथा निजी सवारी साधनलाई पनि लास्टको 2 इयर्सको ट्याक्स बुझाएमा भारी ट्याक्स छुट दिने व्यवस्था यो बजेटले गरेको छ। अहिलेको ब्याङ्कको बढिरहेको नन पर्फर्मिङ एसेट्सलाई डिल र म्यानेज गर्नको लागि छुट्टै एउटा एसेट म्यानेजमेन्ट कम्पनीको इस्टाब्लिसमेन्ट गर्ने कुरा यो बजेटमा आएको छ। यस्तो एसेट म्यानेजमेन्ट कम्पनीले चाहिँ मेनली ब्याङ्कको नन पर्फर्मिङ एसेट्सलाई एक्वायर गर्ने, म्यानेज गर्ने र रिकभरी गर्नेको काम गर्छ भनेर भनिएको छ। अब सहकारीमा रहेको 5 लाखसम्मको बचत रकम पनि deposit and credit guarantee fund मार्फत डिपोजिट सुरक्षा गर्ने भनिएको छ। यो बजेटले चाहिँ वृद्ध भत्ता पाउने उमेर 68 वर्षबाट बढाएर 70 वर्षको पुर्याएको छ। त्यस्तै सरकारी कर्मचारी हुनुहुन्छ भने तपाईँहरूको तलब चाहिँ बढेन। महँगी भत्ता भने श्रावणको फर्स्टदेखि लागू हुने गरेर 2000बाट बढेर अब 5000 पुगेको छ। क्यापिटल मार्केटतिर हेर्ने हो भने धितोपत्र बोर्ड अर्थात् सेबोनको संस्थागत क्षमता बढाउने र नेप्सेको पनि रिस्ट्रक्चरिङ गरेर क्यापासिटी डेभलप गर्ने भनेर भनिएको छ। त्यस्तै धितोपत्र बजारमा लिस्टेड इन्भेस्टमेन्ट कम्पनी र संस्थागत लगानीकर्तालाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको धितोपत्रमा लगानी गर्न सहजीकरण गर्ने भनिएको छ। इपिएफ, सिआइटी र एसएसएफ जस्ता संस्थाले प्राइभेट इक्विटी र भेन्चर क्यापिटल पिइभिसीमा लगानी गर्न सक्ने व्यवस्था पनि गरिएको छ। सरकारी ऋणपत्र अर्थात् गभर्मेन्ट बन्डको कारोबार चाहिँ सेकेन्डरी मार्केटबाट गर्न सुरु गर्ने भनिएको छ। सेकेन्डरी मार्केटमा नन नेपाली रेसिडेन्ट एनआरएनले पनि कारोबार गर्न अनुमति दिने व्यवस्था मिलाउने भनिएको छ। ग्रिन ट्याक्सोनोमीको कन्सेप्ट अनुसार green and sustainable bond issue गरेर निजी पुँजीको परिचालन गर्ने भनिएको छ। बजेटबाट सरकारले मदिरा, बियर, सुर्ती र चुरोटको इम्पोर्टमा लाग्दै आएको भन्सार दर चाहिँ बढाएको छ। करयोग्य कारोबार नगरेको केसमा पनि मिनिमम ट्याक्स तिर्नुपर्ने अहिलेको व्यवस्था खारेज गरेको छ। तपाईँले केही कारोबार नगर्दाखेरि पनि महानगरपालिकालाई 7500 या नगरपालिकालाई 4000 या गाउँपालिकालाई चाहिँ 2500 तिर्नुपर्ने नियम थियो, यो भने हटेको छ।
यो विषयमा अरू डिटेलमा बुझ्न मन छ भने हाम्रो युट्युब च्यानल आइडिया प्रणर नेपालमा यसको फुल भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।